रविपछि सरकारले बालेन शाहलाई पक्राउ गर्न खोजेको सीके राउतको दाबी। दर्शकबिन, जनमत पार्टीका अध्यक्ष सीके राउतले रवि लामिछानेलाई समर्थन गर्दा आफूमाथि राज्यले आतंक मचाएको आरोप लगाएका छन्। एबी न्युज टेलिभिजनको कार्यक्रम विशेष संवादमा कुराकानी गर्दै राउतले रविलाई आफूले समर्थन गर्दा सरकारले प्रतिशोध साधेको दावी गरेका छन्। उनले आफू विरुद्ध राज्यको जासुसमा खटाइएको र निगरानी गरिरहेको राउतको आरोप छ। एक प्रश्नमा उत्तर दिँदै राउतले रविपछि सरकारले आफूलाई पक्राउ गर्न खोजेको र काठमाडौँ महानगरका मेयर बालेन शाह पनि पक्राउ पर्ने दावी गरे। सरकारले आफ्नो विरोधी जो कोहीलाई पनि छानी छानी कारबाही गर्न खोजेको राउतको भनाइ छ। राउतसँग विस्तृत कुराकानी आज सोमबार 9 बजे एबी न्युज टेलिभिजनमा हेर्न सकिनेछ। त्यस्तै रवि लामिछानेको पक्षमा आज बहस सुरु भएको छ। प्रधानमन्त्री र आइजिपीको भिडियो संवाद इजलासमा पेश गरेका छन्। दर्शकबिन, सूर्यदर्शन सहकारी तथा बचत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको पक्षमा वकिल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा वकिलले सोमबार कास्की जिल्ला अदालतमा बहस गरेका हुन्। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, सुशील पन्त, सुरेन्द्र थापाले बहस सोमबार सकिएको छ। बहस भोलि पनि चल्नेछ। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रहरी प्रमुख आइजिपी बसन्त कौरले संसदीय समितिमा दिएको अभिव्यक्तिको भिडियो पेश गरेका छन्। नियतवश मुद्दा दायर गरी लामिछानेलाई फसाइएको भन्दै उनीहरूले प्रमाणस्वरूप भिडियो इजलासमै देखाउन लागेका थिए, तर न्यायाधीशले नीतिश राईले भिडियो देखाउन बन्देज लगाएका थिए। उहाँहरूले आफ्नै ल्यापटपमा भिडियो देखाउन लाग्नु भएको थियो, देखाउनु पर्दैन भनेर न्यायाधीशले रोक्नुभयो। इजलासबाट फर्केपछि एक कानुन व्यवसायीले भनेका छन्। वरिष्ठ अधिवक्ता श्रेष्ठले संसदको जबरजस्ती सरकारी वकिललाई दबाब दिएर मुद्दा दर्ता गराइएको जिकिर गरेका छन्। संसदले अधिकार नै नभएको क्षेत्रमा पसेर सरकारी वकिललाई पनि दबाब दिएर मुद्दा दर्ता भयो, यो दर्ता गर्ने गैरकानुनी अधिकार छैन उनले भनेका छन्। श्रेष्ठले सहकारी पीडितलाई रकम फिर्ता गराउन गोर्खा मिडियाका सरसामान बेच्न सुझाए। गोर्खा मिडियामा डिप्रेस कटाएर 44 करोडभन्दा बढीको सम्पत्ति छ। नेपाल सरकारले बचतकर्ताको रकम फिर्ता गर्न चाहेको हो भने क्यामेरा सामान लगायतका क्यामेरा सामान बेचेर दिन सकिहालिन्छ नि भन्ने उनीहरूले भनेका थिए। लामिछानेलाई एकपछि अर्को मुद्दा लगाएर जीवनमै अप्ठ्यारो पार्ने प्रयास गरिएको श्रेष्ठको जिकिर छ। एकपछि अर्को मुद्दा श्रृङ्खला मात्रै लगाइदिएर जिन्दगी नै अप्ठ्यारो पार्ने काम भएको छ। कहिले आत्महत्या दुरुसान, कहिले नागरिकता, कहिले पासपोर्ट मुद्दा लगाइएको छ। उनले राज्यलाई नियतवश फसाउन लागेको अधिवक्ता पन्तले बताएका छन्।
बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल।
दर्शकबिन, सहकारी ठगी प्रकरणमा रवि लामिछानेको पक्षधरले बहस सुरु गरेका छन्। दर्शकबिन, पोखराको सूर्यदर्शन ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा जारी रहेको रवि लामिछानेको पक्षधरका वकिलले छुनछेक बहस सुरु गरेका छन्। सोमबारदेखि पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबाट बहस सुरु भएको हो। सहकारी ठगीमा संलग्न भएको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका लामिछाने गत कार्तिक 2 गतेदेखि कास्की हिरासतमा छन्। आजबाट उनको पक्षमा सुरु भएको थुनछेक बहसका लागि वरिष्ठ अधिवक्ता सुशील कुमार पन्थ, हरि सुवेदी, डाक्टर नारायण घिमिरे, रमन श्रेष्ठ, सुरेन्द्र थापा मगरसँगै आधा दर्जन अधिवक्ताहरू बहस गर्दैछन्। शुक्रबारदेखि प्रतिवादीको तर्फबाट बहस सुरु भए तापनि यसअघि गोर्खा मिडिया नेटवर्कको तत्कालीन सञ्चालक पूर्व डीआइजी छविलाल जोशी र लीला पछाइका कानुनी व्यवसायीहरूले बहस गरेका थिए भने आजबाट रवि लामिछानेको बहस सुरु भइसकेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले पनि बहस गर्दैछिन्। अब केही दिनमै, केही समयमै रवि लामिछानेको हिरासत बसाई अन्त्य हुने धेरैले अपेक्षा गरिरहेका छन् र कस्तो हुन्छ थुनछेक बहसमा, के प्रक्रिया हुन्छ, के देखिन्छ। न्यायाधीश नेपालकै कान्छो न्यायाधीश राईले यति बेला रविको केसलाई हेरिरहेको अवस्था छ र अब के हुन्छ भन्ने बेला यति बेला धेरैको चासोको विषय बनेको छ। अब केही दिनमै बहस सकिते लगत्तै थुनछेक बहस के भयो त्यो तपाईँहरूलाई अपडेट गराउनेछौँ।